गाइस, गुड मर्निङ है। हामी चाहिँ घाँसमा जाँदैछौँ फेरि आज। 2 दिन मैले बनाइनँ, किनभने अब तपाईँहरू वाक्कै लाग्छ होला भनेर, यी साथीहरू साह्रो गतिपति देखायो भनेर। आज त ड्रेस पनि फेरेको छ है, यी हेरिहाल्नुहोस्। अन्त अहिले हामी जाँदैछौँ है गाइस। ए, सधैँको है बाटै हो, सधैँको जग्गा जाँदैछौँ हामी है। आज सिलगढी गाडी पनि गएन रहेछ। रमाइलो छ है हाम्रो गाउँ चाहिँ, तर जे भए पनि है, मलाई त रमाइलो लाग्दै लाग्छ है। तपाईँहरू बहिनी चाहिँ उठेको छ कि छैन, अब यसलाई पनि लगेर जाने। ए, उठेको रहेछ, ऊ डोको रेडी रहेछ हो, ऊ दैलोमै राखेको रहेछ टोकरी, झन्डै लड्यो। बहिनी घर नुनको चिया छ भने ल्याउन, हामी पनि खाउँ अलिअलि ब्ल्याक टी। एक एकमा खायो भने त यस्तो खाएर जान्छु म त यी। भोक पनि लाग्दैन हो।
कान्छालाई हिजो पर गएन आइज म भन्थेँ कि बनाएन अरे, भोलिदेखि हुन्छ ल।
यो सेकेन्ड पार्टनर मेरो यो, यी ए टोपी सोपी छ है, ड्रेस फेरेको छ कि छैन? ए, फेरेछ ड्रेस पनि। चिया खाएर जाने हो गाइस। छुर्पी खाँदै जानु पऱ्यो नि है, टाइम पास। 20 रुपियाँको मागेको है। छ गीत देखेन नि ऐनाले, यस गर्दै।
गाइसहरूलाई के कुरा छुर्पी भए पनि किनिदिएको छु भनेर।
चिया खायौँ है, एक एक मग सेरे मगमा देखिहाल्नु होला है। एक एक छुर्पी चेपिहाल्यौँ है। अब चाहिँ भारी चाहिँ कति कति खा, अब चाहिँ जङ्गलमै अल्छी नगरी हेरिदिनुहोस् होला है। अहिले हामी त जङ्गलको ड्रेसमा है। अब हाम्रो यस्तै हुन्छ घरको कामकाज है, वाक्कै लाग्छ होला तपाईँहरूलाई है। कुनै दिन अब हामी पनि जाउँला है, पिकनिक सिकनिक है, पार्टी सार्टी खाने। अहिले त हामीलाई भाग्यले साथै दिएको छैन, आमाहरू भएर होला, घरको काम मात्रै व्यस्त हुनुपर्छ है। त्यही माथि घरमा बिमारीले गर्दाखेरि घरकै काम मात्रै हुन्छ है, घरको काम घाँस दाउराहरू मात्रै हुन्छ नि त गाइस है। अहिले त्यस्तै नै हुन्छ है। अहिले सौदातिर पनि जानु पाएको छैन, सपिङहरू गरेको पनि देखाउँला तपाईँहरूलाई है। ल ल गाइस, अब चाहिँ हामी जङ्गल जाँदैछौँ, टाइम पास। ए, हाम्रो साथीहरूले गीत गाउँदैन पनि, एकजना गायककार थियो हो, उसको त छुट्टी छैन रहेछ, ड्युटी जानु पर्यो। अन्त अब हामी कुनै नाचगानको त कुनै पनि छैन हाम्रो एक्टिभ। बेला बेलामा चाहिँ लुकी लुकी चाहिँ गाउँछ हो। जाँदैछौँ हामी चाहिँ ओह्रालै। आन्टीले बाटो बनाउँदैछ, बाटो अप्ठ्यारो छ, चिप्लो शीत परेको छ, यी यस्तो भित्तामा जानुपर्छ माथि हो। म चाहिँ घाँस काट्छु ओर्छु, बिटा बिटा बनाएर माथि गएर पल्टाउँछु, बाटोमा आइपुगिहाल्छ हो। अब यिनीहरूले चाहिँ अब त्यही माथि चप्पल लगाएको छ। गीत गाइदेऊ न हौ एकताल, हाम्रो नानीहरूले गीत गाएको सुनोस् न हौ। गीत गा न हौ बहिनी। हामी चाहिँ गायककारमा चिल्लिम, डान्समा नि चिल्लिम। हामीलाई बनाइदिएन रहेछ है भगवान्ले। जङ्गल फाट्ने मात्रै बनाएछ, घाँस काट्ने मात्रै। जाउँ हिँड। हिँड, उकालो, अब उकालो उकालै उकालै जाने है। है, लटरी काटेको 1 करोड फस्यो भने करोडपति बन्यौँ भनेको, लटरी काट्नै मात्रै, काट्नै मात्रै, ठ्याक्कै फसिँदैन कहिले गाइस। करोडपति बनिनु पर्ने हो। ल ल गाइस, अब उकालो लाग्यौँ हामी। जङ्गलको तर्फ। अब चिप्लिँदै भए पनि जानु पऱ्यो उकालो है। पुट्टा घाँस छ दामी। हामी चाहिँ फर्स्ट भारी लिएर आएर चिया खाँदैछौँ, चिया र भुटेको मकै हो। बारीमा फलेको चाहिँ होइन, फल्दैन आजकल हाम्रो बारीमा मकै।
किनुवा मकै है यो। खाऊँ, खाएर जाउँ। अब सेकेन्ड भारी जाने हो अब। अब चाहिँ है, बेलुकाको खाना सुरु भयो है। यो चाहिँ हामी आमा छोरीलाई है, यो बुढोले चाहिँ माछा खाँदैन, पकौडा बनाइदिन्छु है। पकौडा, मजाले पकौडा बनाएर त्यही सब्जी पनि हुन्छ, त्यसकै मजाले ग्रेभी हालेर पकाइदिन्छु बुढोलाई सब्जी प्याजीको। यो चाहिँ तिल, तोरी, जिरा है, सुपको लागि दामी हुन्छ। यसरी पकाउँछु है साथी हो, म त मिक्सीमा पिसेको चाहिँ त्यति खासै मिठो लाग्दैन है, सिलौटोमा पकाएको चाहिँ दामी हुन्छ, अझै आगोमा पकाएको पनि दामी हुन्थ्यो हो। दुईवटा माछाको टाउको लागि हेरिहाल्नु मसला। भयो। बाउ छोरी चाहिँ दुईजना चाहिँ टाइम पास गर्ने अरे। अब मैले काम गरिन्जेलसम्म हो, दुईजना 10 मिनट नबोल्ने, अब जो बोल्छ उनीहरूले चाहिँ प्राइज पाउने अरे हो। अब प्राइज चाहिँ के छ?
आमाले दिनु पर्यो त चाहिँ प्राइज।
एक एकवटा हजमुला, अब बेसी दिनु सक्दिनँ हो, एक एकवटा हजमुला है प्राइज चाहिँ। जो 10 मिनटमा अब बोल्दैन होइन, 10-10 मिनटमा कि 10 मिनट?
10 मिनटमा बोल्नु पाउँदैन।
बोल्नु पाउँदैन।
जसले बोलायो।
जस्तै अब यहाँ दोकानमा मान्छे आएर केही माग्यो भने पनि दिनु पाउँदैन।
मै दिन्छु लु, बोल्नु चाहिँ पाउँदैन। किनभने माछा र प्याजीसँग त ग्यास हुन्छ अरे त्यो, अब हजमुलाले त यसो हजमहरू गराउँछ है। लु, 10 मिनट लु, टाइम हेर्नु।
ल।
Time over.
Time खै हो? ल, टाइम स्टार्ट now. ए, यो त खै।
ल, होस्, म हेर्छु नि टाइम।
रेडी।
फोन त छ है।
के साह्रो गरेको? के साह्रो कति भएको? आमामा, त्यसमा कालो लगायो भनेर। उयो प्रमोद भन्दैन? किन आज बोल्नु जान्दैन? उसलाई बुद्धि जस्तो भएर बसिरहेको।
उयो हेरिदिनुहोस् न, तपाईँले के गर्नुहुँदैछ?
ए, दुईजना ए, म त कहाँ हेरेको छुइनँ नि त, यो बनाउँदो रहेछ नि त, आमामा, मलाई कहाँ याद छ त अन्त। यसो गरेको म त यो हेरेको भने माछा टाउको पनि देख्नु पऱ्यो, यहाँ राखेको छु नि त फोन।
माछा टाउको बनाएको बाउ छोरी खुसी भइरहेछ हेर्नु।
ए, त्यही भएर नबोलेको होला।
रुँगिरहेछ माछा टाउको दुईजनाले। ए, हाँस्नु नपाउने हौ।
नबोली नबोली गर्नु नि त। ए, फोन गरेर भन्नु न ल।
हुन्छ। टाइम कति भयो? खै, टाइम कति छ? फेरि हावामा हाँस्ने पनि खेल्नुपर्छ नि, यहाँ चाहिँ मजा आएन नि। हाँसेको हाँसेको भइस। 10 मिनट साह्रो लामो भयो नि। बोली। बोली, बोली, भयो, भयो, सबजना बोल्यो, सबजना बोल्यो, बोल्यो, पाउँदैन सबैले। भनेको थिएँ नि, सबजना बाबुले जित्यो। बाबुले जित्यो। चाहिँ पकौडाको लागि रेडी है। पहिला पकौडा बनाउँछु, त्यहाँदेखि यो, त्यहाँदेखि मसला रेडी। पहिला चाहिँ बुढोको पकौडा, किनभने प्रणामी हो मेरो बुढो चाहिँ, प्रणामी जतिकै छ है। त्यहाँदेखि चाहिँ यो माछा बनाउँछु।
ल।
माछाको टाउको लागि चाहिँ मैले डल्लै बनाउँछु, बोइल गरेर डल्लै पुरा मजाले है। मसला, तिल, तोरी, जिरा, अदुवा, प्याज, ए, अदुवा, लसुन, प्याज, धनियाँ, टमाटर।
आजलाई चाहिँ यति नै है गाइस, धेरै बनाउनु उयो हुन्छ होला है। अब भोलि टाइम पायो भने बनाउँला है। Bye, good night.